Nepalnews.com. News from Nepal as it happens.
मिति 2070 साल वैशाख 1 गते आइतबारबाट 3 गते मंगलबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सारसंक्षेपमा स्वागत छ। उक्त अवधिमा प्रकाशित साप्ताहिक पत्रिकाहरूले विकसित घटनाक्रमका विभिन्न शीर्षकका समाचारहरूलाई प्राथमिकताका साथ छापेका छन्। निर्वाचन आयोग र सरकारबीच जुङ्गाको लडाईँ शीर्षकको समाचारमा वैशाख 1 गते आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, राजनीतिक दलहरूले शासनको बागडोर सम्हाल्न नसकेर न्यायाधीश र कर्मचारीहरूलाई सत्ता सुम्पिएपछि मुलुकको भविष्य अब के होला? सबैको चासो यसैतर्फ केन्द्रित हुन थालेको छ। राजनीतिक दलहरूले सत्ता सुम्पिएका प्रधान न्यायाधीश खिलाराज रेग्मीको सरकारले निर्वाचन गराउन सक्छ कि सक्दैन भन्ने चासो सबैमा छ। सरकार र निर्वाचन गराउने निकाय पनि अहिले पूर्व कर्मचारीहरूको हातमा रहेको छ। पूर्व कर्मचारीहरूले सम्हालेका दुवै संस्थाबीच अहिले जुङ्गाको लडाईँ सुरु भएको छ। अघिल्लो संविधान सभा निर्वाचन गराइसकेको आयोगका पदाधिकारीले विगतको अनुभव सम्हालेर सुरक्षा निकायको परिचालन तथा नियन्त्रण आफूले लिने प्रयासमा सरकार बाधक बनेपछि पूर्व कर्मचारीहरूले दुई संस्थाका बीचमा द्वन्द्व सृजना भएको हो। फोटो सहितको नामावली सङ्कलन सरकारको अनुमति बिना रोकिएपछि असन्तुष्ट बनेको सरकार र निर्वाचन आयोगले सुरक्षा निकायको परिचालन र नियन्त्रण आफूले पाउनुपर्ने दावीसहित निर्वाचन ऐन संशोधनमा बाधक भएपछि दुई संस्थाको द्वन्द्व सार्वजनिक भएको हो भनी देशान्तर साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नेपालमा मात्रै किन किचोला, लाज पचेका बाबुरामका सारथीहरू र काङ्ग्रेसद्वारा लोकतन्त्र विरोधीलाई चुनौती, महासमिति चुनावका लागि एकैमत शीर्षकका समाचारहरू देशान्तर साप्ताहिकले छापेको छ। खिलाराजले खोलेपछि प्रचण्ड पल्टिए शीर्षकको समाचारमा वैशाख 2 गते सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, असारमा संविधान सभा चुनाव नभए मङ्सिरमा पनि हुन नदिने भन्दै पोलिटिकल स्टन्ट दिँदै हिँडेका नेकपा माओवादीका अध्यक्ष प्रचण्ड एकाएक किन 180 डिग्री परिवर्तन भए? यो प्रश्न सेलाउन नपाउँदै मन्त्री परिषदका अध्यक्ष खिलाराज रेग्मीले केही उच्च राजनीतिक खेलाडीहरूलाई मैले मङ्सिरमा चुनाव गराउने शर्तमा मात्रै चुनावी सरकारको नेतृत्व लिएको कुरा नभुल्नुहोस् भन्ने आशयको चेतावनी दिएपछि प्रचण्ड पर्लक्कै पल्टिएका हुन्। भित्र एउटा कुरा गर्ने र बाहिर त्यसको ठिक उल्टो बोलेर राजनीतिक व्यापार गर्दै आएका माओवादीका अध्यक्ष प्रचण्ड यसपालि भने खिलाराजको फेला परेको चर्चा पनि राजनीतिक वृत्तमा अहिले निकै रोचक ढङ्गले चल्ने गरेको छ। राजा वीरेन्द्रदेखि ज्ञानेन्द्रसम्म, गिरिजाप्रसाद कोइरालादेखि माधव नेपालसम्मका नेताहरूलाई यही दोहोरो कुरा गर्ने शैलीले फसाउँदै आएका र पछिल्लो समयमा अविश्वसनीय छवि बनाएका प्रचण्डले खिलाराजलाई पनि राजनीतिक दलको नेताहरूलाई जस्तै खेलाउने सोच बनाएका थिए। तर उनको पहिलो प्रयासमा नै असफल भएपछि अहिले उनी आफ्नै प्रस्ताव आफैलाई प्रत्युत्पादक बनेको निष्कर्षमा पुगेका छन्। खिलाराज त मान्छे जब्बर रहेछन् भन्दै काङ्ग्रेस एमालेका नेताहरूलाई भड्काउन लागेका प्रचण्डले माओवादीको पदाधिकारी बैठकमा त खिलाराजको नाममा एकार लगाएरै गाली गरेको उच्च स्रोतले जनाएको छ भनी साँगु साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा पिकनिकमै गुरुजनलाई पाण्डेको पाँडे गाली, बहिष्कारपछि महासंघमा मुर्दा शान्ति, अमरेशलाई अत्याउन दिल्लीको ध्वास र हिन्दू राज्य माग्दै काङ्ग्रेसमा हंगामा शीर्षकका समाचारहरू साँगु साप्ताहिकले छापेको छ। न्यायाधीश नियुक्तिमा चलखेल शीर्षकको समाचारमा वैशाख 3 गते मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, सर्वोच्च अदालतलाई आवश्यक न्यायाधीश पदपूर्ति गर्न नसकेर न्याय परिषदले पुनः आफ्नो अक्षमतालाई प्रदर्शन गरेको छ। विभिन्न व्यक्ति र शक्तिको चलखेलका कारण न्यायाधीश नियुक्ति किस्ताबन्दीमा गर्न थालेको छ। न्याय परिषदका सदस्यहरूको स्वार्थ नमिलेका कारण पनि न्यायाधीश नियुक्ति अत्यन्त अपरिपक्व र अव्यवसायिक तरिकाले हुन थालेको छ। पछिल्लो पल्ट सर्वोच्च अदालतमा 5 न्यायाधीशको पुनः नियुक्ति प्रकरणले त्यही तथ्यलाई स्थापित गरेको छ भनी दृष्टि साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा निकुञ्ज मास्न सरकारको स्वीकृति, निजामती सेवामा भद्रगोल, महासंघको कालो दिन र चुनावी रणनीतिमा एमाले लोकतान्त्रिक दलहरूसँग सहकार्यको प्रयास शीर्षकका समाचारहरू दृष्टि साप्ताहिकले छापेको छ। काङ्ग्रेस महासमिति बैठक तीर्थाटनमा सीमित, मुलुकलाई दिशाबोध गर्न सकेन शीर्षकको समाचारमा वैशाख 3 गते मंगलबार नै प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ, विधानत 3 पल्ट बसिसक्नुपर्ने महासमितिको बैठक बल्ल तल्ल एकपल्ट भए पनि बस्न सकेकोमा त्यसैलाई नै ठूलो उपलब्धि मान्ने हो भने कुरा बेग्लै हो।
होइन भने संघीयता र शासकीय स्वरूप जस्तो राज्य पुनर्संरचनाको सबैभन्दा महत्त्वपूर्ण विषयमा कुनै टुङ्गोमा नै नपुगी अनिर्णित भएर रित्तो हात लुरु लुरु घर फर्किएका काङ्ग्रेसीहरूको नवलपरासी यात्रा स्वामी कमलानयनाचार्यको आश्रम गजेन्द्र मोक्ष धामको तीर्थाटन मात्र हो भन्ने निष्कर्ष निकालियो भने त्यो अतिशयोक्ति नहोला। माओवादीलाई फकाउन र देशी विदेशी शक्तिलाई रिझाउन शासकीय स्वरूपका सवालमा काङ्ग्रेसले यसअघि आफूले अँगाल्दै आएको आदर्श, मूल्य, मान्यता र विचारलाई तिलाञ्जली दिएर माओवादीले अघि सारेको मिश्रित शासन प्रणाली अपनाए जुन गम्भीर गल्ती गरेथ्यो। महासमितिले त्यसलाई सच्याउनेछ भन्ने आम जनताका तथा कार्यकर्ता पंक्तिको आशा र भरोसामाथि पनि तुषारापात हुन पुग्यो। प्रत्यक्ष निर्वाचनबाट छानिने र राष्ट्रपति र संसदबाट निर्वाचित हुने प्रधानमन्त्री दुवै कार्यकारी हुने मिश्रित शासन प्रणालीले मुलुकलाई फाइदा पुर्याउँदैन, अस्थिरतातर्फ धकेल्छ र अधिनायकवाद जन्माउने खतरा उत्पन्न हुन्छ। त्यो यथार्थ जान्दा जान्दै पनि र प्रजातान्त्रिक मूल्य र मान्यता, आदर्श र संसदीय प्रजातन्त्रको खिलाफ छ भन्ने बुझ्दा बुझ्दै पनि महाधिवेशन पछिको सबैभन्दा महत्त्वपूर्ण र शक्तिशाली निकाय महासमितिले शासकीय स्वरूपका सवालमा स्पष्ट खाका र दिशानिर्देश गर्न नसकेको सन्दर्भमा काङ्ग्रेस महासमिति बैठक आंशिक होइन, पूर्णतः असफल नै मान्नुपर्छ भनी साप्ताहिक पुनर्जागरणले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अव्यवस्थाका बीच सम्पन्न काङ्ग्रेस महासमितिको बैठकले के गर्यो, राजा ज्ञानेन्द्रको सन्देश नयाँ वर्ष फलदायी बनोस्, लाल झण्डा बोकेर दलाल राजनीति, प्रचण्डको चीन भ्रमणपछि वैशाख 11 गतेबाट भारतको पनि दौडाहा, शान्ति प्रक्रिया टुङ्गिएको घोषणाप्रति पीडितको आपत्ति, माओवादीद्वारा जग्गा कब्जा र माओवादीलाई मूलधारमा ल्याइएको दावी गर्ने, काङ्ग्रेस र एमाले हारेको जुवाडे कसरी भए शीर्षकका समाचारहरू साप्ताहिक पुनर्जागरणले छापेको छ। मिति 2070 साल वैशाख 1 गते आइतबारबाट 3 गते मंगलबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.